भिजिट भिसामा 6 बुँदे मापदण्ड खारेज, अब यी कागजातहरू पेश गर्ने 4 बुँदे मापदण्ड मात्र रहेको छन्। अब भिजिट भिसामा जाने व्यक्तिहरू अब सजिलै तरिकाले खाडी मुलुकहरू जाने व्यवस्था भइसकेको छन्। किनकि पहिलेका जुन मापदण्ड थियो त्यो मापदण्डमा र संलग्नता धेरै व्यक्तिहरू पैसा असुली गरिरहेका थिएन र भिजिट भिसामा विदेश जान चाहने नेपाली नागरिकका लागि लागू गरिएको 6 बुँदे मापदण्ड खारेज गरिएको छ। अबदेखि नेपाली नागरिकले भिजिट भिसामा विदेश जानको लागि केवल 4 प्रकारका कागजात पेश गरेर पुग्ने रहेका छन्। पहिला जुन मापदण्ड थियो त्यो मापदण्ड अनुसार भिजिट भिसामा जाने व्यक्तिहरूलाई एकदमै गाह्रो र समस्या रहेका थिएन र एजेन्टहरू र बिचलियाहरू र स्थलका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भित्रका संलग्नता व्यक्तिहरू पैसा असुली गर्ने र पैसा खानेमा धेरै संलग्न रहेको थियो। कति व्यक्ति र कति कर्मचारी त अख्तियारको फन्दामा पनि परिसकेको छ। अध्यागमन विभागका कालिकास स्थानले शुक्रबार सार्वजनिक गरेको प्रेस विज्ञप्तिका अनुसार गृहमन्त्री ओम प्रकाशले मन्त्री स्तरीय निर्णय पुराना मापदण्ड र परिपत्र खारेज गर्दै नयाँ प्रस्थान प्रक्रिया र अझैदेखि नै लागू रहेको छन्। नयाँ व्यवस्था अनुसार विदेश जान नेपाली नागरिकले कम्तीमा 6 महिनाको वैध र भएको राजधानी सम्बन्धित देशका प्रशासज्ञ र विज्ञ कम्तीमा 6 महिनाको वैध भएको राजधानी सम्बन्धित देशको प्रवेशज्ञ भिसा र अन्य आराइभल भिसा पाइने मुलुकका हकमा त्यस्तो भिसा आवश्यक नहुने र गन्तव्यको हवाई टिकट भ्रमण प्रयोजन त्यसैबाट उत्पन्न परिणामको जिम्मेवारी आफूले लिने उल्लेख भएको र सौ घोषणा कागजातहरू पेश गर्नुपर्छन्। विभागले जारी गरेको सूचनामा भनिएको छन्, यो व्यवस्था र आजकै मितिदेखि कार्यान्वयनमा आउने भएका छन्। सबै नेपाली नागरिकहरूले कुनै पनि बिचलियाको प्रभाव नपरी आफ्नो गन्तव्य र यात्राबारे पूर्ण रूपमा सूचित भई निर्धक्क यात्रा गर्ने अनुरोध गरिएका छन्। किनकि योभन्दा पहिलादेखि भिजिट भिसामा जाने, ऊ लाग्ने, यो लाग्ने धेरै प्रकारको कागजातहरू लागेमा पैसा खर्च हुन्थ्यो। 5 लाखसम्म मान्छेहरूको कतिपय व्यक्ति त विमानस्थलभित्र गएर पुलिसहरू समातिएका छ र धेरै नै दलालहरू रहेको कारणले भिजिट भिसामा आउने एकदमै गाह्रो र बाध्यता बनाएको थियो। अब यो तरिकाले आउनेमा एकदमै सजिलो भइसक्यो। अध्यागमन कार्यविधि 2065 को दफा 312 ख कार्यान्वयन अन्तर्गत संशोधन मार्फत 10 र पुस 2080 देखि लागू गरिएको 6 बुँदे मापदण्डले भिजिट भिसामा विदेश जान चाहने नागरिकलाई लागि धेरै कागजात र प्रमाण प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेका थिए। तर उक्त मापदण्डले युवाहरूलाई हैरानी र अनियमितता र दुर्व्यवहारको शिकार बनाएको गुनासो बढेपछि गृहमन्त्रालयले पुनरावलोकनको लागि उच्च स्तरीय अध्ययन तथा छानबिन समिति 2082 गठन गरेका थियो। समितिले अध्यागमन प्रणालीमा सुशासन व्यवस्था सहितका र नागरिकको मौलिक हकमा सुनिश्चित गर्न मापदण्ड बनाएका थिए। मापदण्ड पुनरावलोकन गर्न सिफारिस गरेका थियो। अध्यागमन विभागले विज्ञप्तिमा भनेका छन्, भिजिट भिसामा हुने अनियमितताका कारण अध्यागमन र नियम र सहजीकरणको बीच सन्तुलन बिग्रिँदै गएका थिए। विभागले अब राष्ट्रिय सुरक्षाको चुनौतीहरूलाई संशोधन गर्दै अध्यागमन प्रशासनमा सुशासन कायम गर्ने कार्य प्राथमिकता दिएको छन्। अब भिजिट भिसामा जाने कुनै कागजात ठुलो दिन पर्दैन, मात्रै तपाईको भिसा चाहियो, अवैध पासपोर्ट चाहियो, जुन पासपोर्टको 6 महिनाको अवधिको समय छ, 6 महिना छ अथवा 1 वर्ष 2 वर्ष झन्नै राम्रो छ, तर टिकट चाहिन्छ दुई र भिसा एकदमै लागेको हुनुपर्ने। त्यस्तोमा तपाई जुनसुकै खाडी मुलुक भिजिट भिसामा र युरोपको जानु पनि बनाइनेछ। पहिलाका मापदण्ड थियो, त्यो मापदण्डमा एकदमै गाह्रो समस्या भएको थियो के। त्यसकारणले सबै मापदण्ड खारेज गरेर अहिले यो मापदण्ड तयार पारिएमा यो मापदण्डमा सजिलो तरिकाले तपाईहरू विदेश भिजिट भिसामा घुम्न अथवा आउन एकदमै सजिलो हुन्छ।